कार्यक्रम खुसी बिद्यार्थी।
पशुपती माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 2018 सालमा भएको हो। प्राविधिक शिक्षा प्रदान गर्दै आएको नगरकै एक मात्र विद्यालय पशुपती माध्यमिक विद्यालय हो।
पशुपती माध्यमिक विद्यालय 2018 सालमा साबिक चाहिने सालजन्डी गाउँ पञ्चायत अन्तर्गत झिमझिमिया भन्ने ठाउँमा 2018 सालमा स्थापना भएर 24-25 सालमा यो स्थानमा चाहिँ रूपान्तरित भएको हो। 24-25सम्म चाहिँ पुग्दाखेरि हाम्रो चाहिँ 1देखि चाहिँ 5सम्मको अनुमति प्राप्त भइसकेको थियो। 29-30 सालसम्म चाहिँ पुगिसक्दाखेरि हाम्रो चाहिँ निमावि स्वीकृत चाहिँ भइसकेको थियो र चाहिँ हाम्रो मावि स्वीकृत चाहिँ 40 सालमा चाहिँ स्वीकृत प्राप्त गरेको यो विद्यालयले 61 सालमा गएर चाहिँ उच्च मावि 11 र 12को चाहिँ अनुमति प्राप्त गर्यो र हामीले चाहिँ 74 सालको जेठ 7 गतेदेखि चाहिँ यो क्षेत्रमै यो चाहिँ निर्वाचन क्षेत्रकै चाहिँ एउटा चाहिँ प्राविधिक शिक्षाको रूपमा हामीले अनुमति चाहिँ लिएर सञ्चालन गरिराखेका छौँ। यो एकदम खुसीको कुरा हो। हाम्रो यो चाहिँ निर्वाचन क्षेत्र र सैना मैना नगरपालिकाको एउटा मात्रै चाहिँ प्राविधिक शिक्षा सञ्चालन गर्ने विद्यालय हो। यो सञ्चालन गर्नको लागि चाहिँ नि हाम्रा यहाँका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, राजनीतिक दल, शिक्षकहरू, पत्रकार, अब चाहिँ मित्रहरू, यसपछि अभिभावकहरू सबैको चाहिँ सहयोग छ र यसलाई चाहिँ हामीले चाहिँ 74 सालमा चाहिँ 9 सञ्चालन गरेका छौँ। अब चाहिँ 10 अब 75मा सञ्चालन गरेका छौँ। एवं प्रकारले चाहिँ नि अब आगामी 76 सालमा 11 र 77 सालमा 12 चाहिँ सञ्चालन गर्दैछौँ र यो सञ्चालन गरिरहँदा प्राविधिक शिक्षा असाध्यै चुनौती र अवसरको कुरो पनि रहेछ र चाहिँ यो चुनौती भएको हुनाले यसलाई राम्रो किसिमले व्यवस्थित किसिमले लानलाई अझै लगानीमा चाहिँ हामीले चाहिँ वृद्धि गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यसको करिकुलमले नै फोकस के गरिरहेको छ भन्दाखेरि 40% चाहिँ नि के भन्दा सैद्धान्तिक कुरोलाई र चाहिँ 60% चाहिँ नि यसले चाहिँ प्रयोगात्मक कुरोलाई चाहिँ जोड दिएछ। प्रयोगात्मक भन्नाले उनीहरूले भोलि गएर चाहिँ नि हामीले उत्पादन गरेको जनशक्ति बजारमा चाहिँ नि बिक्न सक्ने किसिमको चाहिँ नि जनशक्ति उत्पादन गर्ने हो, रोजगारमूलक जनशक्ति उत्पादन गर्ने हो यसले। त्यस कारणले गर्दाखेरि चाहिँ नि चुनौती चाहिँ नि निकै छ र यसलाई हामीले चाहिँ नि अझै व्यवस्थित रूपमा चाहिँ नि लानलाई चाहिँ नि कोसिस गर्छौँ। यसको लागि छुट्टै बिल्डिङको चाहिँ नि आवश्यकता छ। हामीले यसलाई अहिले चाहिँ नि कम्बाइनमा गरिरहेछौँ। कम्बाइनमा साधारणलाई र चाहिँ नि उतातिर प्राविधिकलाई चाहिँ नि एकै ठाउँमा चाहिँ नि गर्दा अलि थोरै समस्या चाहिँ नि हामीलाई देखा परेको छ। एकै ठाउँमा हुँदाखेरि चाहिँ नि अलि चाहिँ नि शिक्षक व्यवस्थापन गर्न, विद्यार्थीहरूको चाहिँ नि त्यो चाहिँ नि अब जुन उनीहरूले 60%को गर्छ, प्र्याक्टिकल गर्छन्, ती कुरालाई चाहिँ गर्दा थोरै समस्या देखिया छ। यसलाई अब छिट्टै हामीले एउटा चाहिँ ठुलो गुरु योजना निर्माण गरेर यसलाई चाहिँ छुट्टै भवन चाहिँ निर्माण गरेर अगाडि जाने सोचमा छौँ। र अहिले हाम्रो अब यो पशुपती मावि भनेको सैना मैना नगरपालिकामा सबैभन्दा धेरै चाहिँ नि विद्यार्थी भएको चाहिँ नि विद्यालय भएको छ। हाम्रो चाहिँ नि सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा सबैभन्दा चाहिँ नि धेरै चाहिँ नि विद्यार्थी छन्। अहिले हामी चाहिँ नि 1332 विद्यार्थीहरू चाहिँ नि हामीसँग चाहिँ नि छन् र भोलिका दिनमा चाहिँ नि विद्यार्थीहरूको फ्लो अझै चाहिँ नि बढिराखेको छ। हामीलाई भौतिक समस्याहरू चाहिँ नि भइराखेको छ। नगरपालिकाले चाहिँ नि के भन्दाखेरि अब चाहिँ नि 11-12लाई चाहिँ नि डेमा ल्याउने चाहिँ नि भनिराखेको छ। त्यो चाहिँ नि भौतिक चाहिँ नि पूर्वाधारलाई चाहिँ नि अझै विकास गर्नुपर्ने छ। ती चाहिँ नि समस्या र चुनौतीका चाहिँ बावजुद पनि हामी अगाडि बढिराखेका छौँ। भोलिका दिनमा अझै यो विद्यालय सशक्त, राम्रो र चाहिँ नि यो चाहिँ नि प्राविधिक शिक्षाको पनि अन्य चाहिँ नि सर्ट टर्मका चाहिँ नि जस्तै चाहिँ नि 3 महिने, 6 महिने, 29 महिने किसिमका कार्यक्रमहरू पनि चाहिँ नि ल्याउने हाम्रो चाहिँ नि सोच छ, लक्ष्य छ। त्यो साथ चाहिँ नि हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
कार्यक्रमको शुभारम्भ विद्यालयको परिचयसँगै गर्यौं। अब भने विद्यार्थीको प्रतिभा हेर्नतर्फ लागौं।
कार्यक्रम खुसी बिद्यार्थी।
हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। नमस्कार। विद्यार्थीको बौद्धिक विकास गराउने उद्देश्यले यस श्री पशुपति माध्यमिक विद्यालयको क्युरियस ग्रुप अफ पशुपतिद्वारा सञ्चालित ह्याप्पी स्टुडेन्ट कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका रक्षा खड्का। कार्यक्रमको पहिलो स्तम्भ विद्यार्थी समाचार, यसलाई प्रस्तुत गर्नको लागि सपना सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, विद्यार्थी समाचारमा स्वागत छ। म कक्षा 9 मा पढ्ने सपना सुवेदी। आरम्भ गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। पशुपति माविको प्राविधिक शिक्षाका लागि सैनमैना नगरपालिकाबाट आर्थिक सहयोग। प्राविधिक शिक्षामा अध्ययनरत विद्यार्थीहरूको पढाइप्रति उत्सुकता। अब विद्यार्थी समाचार विस्तारमा। सैनमैना नगरपालिका सालझन्डी स्थित श्री पशुपति माध्यमिक विद्यालयको प्राविधिक शिक्षालाई अझ व्यवस्थित बनाउन सैनमैना नगरपालिकाबाट आर्थिक सहयोग भएको छ। विद्यार्थीले किताबी कुरालाई व्यवहारमा लागू गराउने उद्देश्यले आर्थिक सहयोग गरेको मेयर चित्रबहादुर कार्कीले एक कार्यक्रममा बताउनुभयो। यसरी विद्यालयमा भएको सहयोगप्रति विद्यालय परिवार खुसी भएको छ। विद्यार्थीको बौद्धिक र व्यवहारिक विकासका लागि नगरपालिकाले गरेको सहयोगलाई सकारात्मक रूपमा लिएको विद्यालयका प्रधानाध्यापक हरिप्रसाद थापाले जानकारी दिनुभयो। विद्यालयमा प्राविधिक शिक्षामा दिन प्रतिदिन गुणस्तर प्रति विद्यार्थीहरू खुसी भएका छन्। विद्यालयले भौतिक र शैक्षिक पक्षमा सुधार गरेसँगै विद्यार्थीले पढ्ने कार्यमा जागरुकता देखाएको प्रधानाध्यापक हरिप्रसाद थापाले जानकारी दिनुभयो। साथै आगामी दिनमा थप नयाँ नयाँ कुरा समावेश गराउँदै जाने बताउनुभयो। आजलाई विद्यार्थी समाचार यति नै। समाचार युनिटका सम्पूर्ण साथीहरूसहित म सपना सुवेदी बिदा हुन्छौँ। नमस्कार।
धन्यवाद सपना सुवेदीज्यूलाई। कार्यक्रमको दोस्रो स्तम्भ सामान्य ज्ञान जारी राखौँ, यसलाई प्रस्तुत गर्नको लागि रोजन सेन्चुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खुसी विज्ञान, घडी, माइक, देवी, झोला, कापी, सामाजिक इतिहास। धन्यवाद।
धन्यवाद रोजन सेन्चुरीज्यूलाई। कार्यक्रमको तेस्रो स्तम्भ जानकारी, यसलाई प्रस्तुत गर्नको लागि अमित घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जानकारी।
कक्षा 9 मा अध्ययनरत विद्यार्थी छात्र अमित घिमिरे मानव बेचबिखन विरुद्ध हाम्रो दायित्वका बारेमा हजुरहरूलाई केही जानकारी दिन चाहे। हो, हाम्रो देशमा, समाजमा र सहरहरूमा विभिन्न प्रकारका विकृतिहरू देखा परेका छन्। यसमध्ये मानव बेचबिखन पनि एउटा विकृति नै हो। किन मान्छेले मान्छेलाई आफ्नै फाइदाका लागि बेच्ने गर्छ। गरिब, अशक्त र कमजोरीका कारणले मानिसहरू बेचिएका छन्। मानव बेचबिखन आजको समाजको जीवन्त समस्या हो। त्यसो भए मानव बेचबिखन भनेको के हो त? मानव बेचबिखन भनेको कुनै पनि उद्देश्यले मानिसलाई किन्ने वा बेच्ने काम हो। महिलाहरूलाई देह व्यापार गराउनु, बालबालिकाहरूलाई श्रममा लगाउनु, घरायसी दास बनाउनु र कानुन विपरीत मानव अङ्ग प्रत्यङ्ग किनबेच गर्ने जस्ता गतिविधिहरू यस अन्तर्गत पर्दछन्। मानव अधिकार उल्लङ्घन यस किसिमका निकृष्ट कार्यहरू विश्वमै जटिल तथा संवेदनशील रूपमा बढ्दै आएका छन्। मेरा विचारहरू धैर्यपूर्वक सुनिदिनु भएकोमा कृतज्ञता टक्राउँदै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अमित घिमिरेज्यूलाई। कार्यक्रमको चौथो स्तम्भ प्रतिभा, यसलाई प्रस्तुत गर्नको लागि विशाल परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रतिभा।
कार्यक्रम सञ्चालिका रक्षा खड्का र यहाँ सहभागी मित्र र निर्णायक मण्डलहरूज्यूलाई म विशाल परियारको नमस्कार। खुसी बिद्यार्थी कार्यक्रममा म आज मेरो प्रतिभा लिएर आएको छु, कृपया सुनेर साथ दिनुहोला। जसलाई कहिले पाउँदिन म उसकै माया धेरै हो, जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरो हो। तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरो हो। चाहना हौ तिमी मेरो, म त तिम्रो हैन रहेछु, भाग्यमानी निधार भित्र म भागी रहेन रहेछु। बोटै मार्यो पिरातीको, बोटै मार्यो पिरातीको, तिमीले माया नलाएर खुसी एकै खुसी ठुलो किन हुन्छ कुन्नी मलाई। जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरो। हस्त, धन्यवाद।
कार्यक्रमको पाँचौँ स्तम्भ अनुभव, यसलाई प्रस्तुत गर्नको लागि मिनबहादुर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनुभव।
कार्यक्रम सञ्चालिकाज्यू तथा यस विद्यालयका व्यवस्थापन समिति लगायत सत्य तथ्य र निष्पक्ष रूपमा न्यायको तराजु लिएर न्याय गर्न उपस्थित हुनुहुने हाम्रा निर्णायक मण्डल, गुरुवर्ग लगायत मेरा सहपाठी मित्रहरू, आज मिति 2075 साल 10 महिना 25 गतेका दिन यसै पशुपती माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको खुसी बिद्यार्थी कार्यक्रममा सहभागी जनाई मेरो आफ्नो अनुभवलाई हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। आजभन्दा धेरै वर्ष पहिलेको कुरो थियो। म, आमा अनि मेरो दुईजना दाजु र हामी बुटवल बस्थ्यौँ र त्यतिखेर दसैँको बिदाको दिनमा हामी पहाड गुल्मी जानेतर्फ गइरहेका थियौँ। अनि त्यही बेला आमाले चाहिँ भन्नुभयो, छोरा तिमीहरू अहिले जानु हुँदैन, बाबालाई बोलाइदिन्छु, बाबासँग जाऊ भन्नुभयो। अनि बाबालाई बोलाइसकेपछि त्यसको 2 दिन पछिको कुरो थियो। दुई दिनपछि हामी बाबासँग जाने निर्णय गऱ्यौँ। अनि बाबासँग हामी गुल्मी जाँदाखेरि त्यति बेलाको जो समयमा बुटवलदेखि गुल्मी जानलाई डाइरेक्ट बस लाग्दैन थियो। अनि बुटवलदेखि हामी मिर्मीसम्म बस यात्रा गऱ्यौँ। अनि बसदेखि हामी झरिसकेपछि मिर्मीदेखि हामी गुल्मी पर्तीघाट जानको लागि हामी स्टेम्बरको यात्रा गर्नु पर्दथ्यो र स्टेम्बरमा हामी चढिसक्यौँ। स्टेम्बरमा टिकट काटिसकेपछि हामी स्टेम्बरमा बस्यौँ। सिटको अत्यन्तिक अभाव भएको कारणले गर्दा म अनि मेरो दुईजना, हामी दुई भाइलाई सिट मात्र पुग्यो। अनि बाबा अनि अर्को दाइ चाहिँ स्टेम्बरको भुइँमै बस्नु पऱ्यो। अनि म यही साइडमा बसिरहेको थिएँ। अनि मेरो अगाडि चाहिँ एकजना चाहिँ साथी हुनुहुन्थ्यो। अनि बाबाले हामीलाई भन्नुभयो, तिम्रो यही स्टेम्बरमा तिमी बस्दै गर, म र दाइ चाहिँ केही समयपछि चाहिँ सामान किनेर आउँछौँ भन्नुभयो। अनि म र मेरो माइलो दाजु हामी बस्यौँ। अनि बाबा चाहिँ निकै बेरसम्म चाहिँ माथि सामान किन्न लाग्नुभयो। अनि म र मेरो माइलो दाइ अत्यन्तै आत्तिएका थियौँ, सानै थियौँ हामी, 4 कक्षामा पढ्दाखेरिको कुरो हो, हामी सानै थियौँ। त्यसपछि बाबाले कहाँ भुल्नुभयो भने हामी, म र माइलो दाजु फेरि बाबालाई खोज्दै खोज्दै त्यही स्टेम्बरलाई छोडेर हामी बजारतर्फ लाग्यौँ। अनि बजारतर्फ जाँदै गर्दा बाबाले चाहिँ माथिपल्ट चाहिँ त्यही चामल अनि के के यस्तै इत्यादि सामानहरू चाहिँ किन्नुभएको रहेछ। अनि हामीलाई एकदमै हप्काउनु भयो, त्यो बल्ल बल्ल पाएको सिट पनि तिम्रो छोडेर आयो भने हामीलाई धेरै हप्काउनु भयो। अनि फेरि हामी फर्किएर त्यही स्टेम्बरमै हामी आयौँ। स्टेम्बरमै आउँदा जुन म बस्दै गरेको सिटमा एकजना, म एउटै लगभग हाम्रो हाइट पनि मिल्थ्यो, उमेर पनि लगभग मिल्थ्यो होला। अनि मेरै साइड म जुन सिटमा बसिरहेको थिएँ त्यो सिटमा एकजना चाहिँ साथी बस्नुभयो। अनि ठिकै छ, बाबाले चाहिँ केही भएन भनेर एउटा चाहिँ तिरपाल बिछ्याएर स्टेम्बरको हामी फेरि सबै मिलेर भुइँमा बस्न लाग्यौँ। अनि केही समयपछि त्यस स्टेम्बरको कन्डक्टरले चाहिँ त्यो स्टेम्बरको जुन रसी फुकायो, रसी फुकाएपछि केही लगत्तै केही समयपछि स्टेम्बर हिँड्न सुरु गर्यो। त्यसको करिबन आधा घन्टापछि लगभग यस्तै आधा घन्टा लगभग थियो होला, केही समयपछि एउटा ठुलो पहाडमा स्टेम्बर ड्याङ्गै ठोकिन पुग्यो। ड्याममा ठोकिन पुग्दा जुन मेरो सिटमा जुन पहिला बसेको एउटा साथी थियो, त्यो साथीले मेरै आँखा अगाडि डाइरेक्ट एक्कानी उट्टानो भएर चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो। अनि त्यसपछि त्यही स्टेम्बरमा अगाडि एउटा हजुरबा हुनुहुन्थ्यो, हजुरबाले सिगरेट तान्दै हुनुहुन्थ्यो। सिगरेट तान्दा तान्दै त्यही हजुरबुवा पनि स्ट्याम्प ठोक्किन साथ अगाडि जानुभएछ, त्यही पानीमै चाहिँ डुब्नु भएछ। त्यसपछि स्टेम्बर लगभग लगभग ठोकिँदै गर्दा धेरै स्टेम्बरमा चाप भएको कारणले गर्दा दिन त्यही समयप्रति चाहिँ एकदमै डुब्दै डुब्दै गइरहेको अवस्था थियो। एकदम स्टेम्बर चाहिँ पानीमा डुब्दै डुब्दै गयो र अचानक एउटा स्टेम्बर त्यो डुब्दै गर्दाखेरि एउटा स्टेम्बरले उताबाट जुन हर्न बजाउँदै आएको थियो, हर्न बजाउँदाखेरि हामी अत्यन्तै खुसी भयौँ। अनि त्यसपछि त्यही जुन डुब्दै गर्दा स्टेम्बर चाहिँ त्यस साइडमा अर्को स्टेम्बर आएर रोकियो। त्यो अर्को स्टेम्बरमा चाहिँ मेरो बाबाले म लगाएका धेरै चाहिँ वृद्ध हजुरबा हजुरआमा हुनुहुन्थ्यो, सम्पूर्णलाई चाहिँ अर्को स्टेम्बरमा सार्नुभयो र त्यो स्टेम्बरमा पनि धेरै सामान अनि धेरै चाहिँ व्यक्तिहरू भएको कारणले गर्दा त्यो स्टेम्बरमा नअटाएर फेरि त्यहाँको प्रहरीहरूले चाहिँ अर्को स्टेम्बरलाई मगाउनु भयो र दुईवटा स्टेम्बरमा चाहिँ हामी सम्पूर्ण चाहिँ मिलेर बस्यौँ। साथै अब त्यही स्टेम्बरमा चाहिँ एकातर्फ चाहिँ लाग्नु, त्यो स्टेम्बरमा चाहिँ त्यही कालीगण्डकीमा चाहिँ घुमाउन नमिलेको कारणले गर्दा त्यो फर्कन सकेन। अनि फर्कन नसकेको कारणले गर्दा हामी त्यही कालीगण्डकीमै एउटा चाहिँ त्यो पहरा थियो, त्यस्तै पहरामा चाहिँ हामी त्यो लहरामा चाहिँ झुन्डिएर एउटा रुखको चाहिँ फेदीमा पुग्न, रुखको फेदीमा चाहिँ बस्न गयौँ। त्यो रुखको फेदीमा चाहिँ बस्दै गर्दा फेरि त्यो स्टेम्बर चाहिँ उता सेतीबेनी चाहिँ त्यो धेरै मान्छेहरू चाहिँ छोडेर आएर फेरि हामीलाई लिन आयो। अनि त्यो स्टिमरमा चाहिँ हामी चढ्यौँ। त्यसरी हामी चाहिँ आफ्नो जुन ज्यानलाई आफ्नो जुन भाग्यवश हामी त्यो स्टिमरमा चाहिँ त्यो सेतीबेनी भन्ने स्थानमा पुग्यौँ र हामीले त्यस रात चाहिँ त्यही सेतीबेनी भन्ने चाहिँ स्थानमा हामीले रात कटायौँ। यति भन्दै मेरा अनुभवहरू समक्ष व्यक्त गर्न पाउँदा यस आयोजकप्रति आभारी व्यक्त गर्दै म यस कार्यक्रमदेखि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मिनबहादुर सुनारज्यूलाई। यस श्री पशुपती माध्यमिक विद्यालयको क्युरियस ग्रुप अफ पशुपतिद्वारा सञ्चालित ह्याप्पी स्टुडेन्ट कार्यक्रम कस्तो लाग्यो, यस प्रतिक्रिया जनाउनको लागि शिक्षकहरूलाई हार्दिक अनुरोध गर्दै हामी सबै बिदा हुन्छौँ। हस्त धन्यवाद। यो पत्रिका बनाउँदाखेरि हामी दुईजनाले मिलेर गरेको थियौँ। यो गराउँदा खासै गाह्रो त थिएन। यो पत्रिका बनाउँदा खासै टाइम पनि थिएन। यो बनाउन सरले एक्कासी भन्नुभयो कि भोलि यो प्रोग्राम हो भनेर भन्नुभयो, अनि हामीलाई गर्नु पर्यो। तर हामीलाई यो रातभर गरेको टाइम पनि लाग्यो। यति भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
हाम्रो आजको यो खुसी बिद्यार्थी कार्यक्रममा सपना सुवेदी बहिनीलाई समाचार वाचनको लागि उसलाई प्रस्तुति गर्न दिएको थियो। त्यसमा मूल्याङ्कनको क्रममा समाचार वाचन गर्दाखेरि अत्यन्तै राम्रो शैलीमा, अत्यन्तै शिष्ट र सभ्य शैलीमा उनले समाचार वाचन गरेको, स्पष्ट रूपमा समाचार वाचन गरेको, वास्तवमै समाचार वाचिकाको रूपमा उनी एउटा रेडियो र टेलिभिजनमा समाचार वाचिकाको रूपमा पनि काम गर्न सक्ने एउटा हैसियत र त्यो क्षमता देखिन्छ। र केही कुराहरू सुधार गर्नुपर्ने पनि देखिन्छ, जस्तै समाचारको वाचन गर्ने क्रममा ठाउँ ठाउँमा रोकिनुपर्ने, छोटकरीमा र लामो तरिकाले पूर्णविराम कमाहरूमा त्यो ख्याल गर्नुपर्ने अंश देखिन्छ भने विषयवस्तुको चयन गर्दाखेरि पनि अलिकति शिष्ट, सभ्य र सबैले बुझ्ने पर्ने देखिन्छ। त्यस्तै गरी समाचार जुन पत्रिका बनाउने काम विद्यार्थी भाइ बहिनीहरूले गरेका छन्, त्यसमा पनि अत्यन्तै छोटो समयमा धेरै राम्रो प्रस्तुति यहाँ देख्नमा आएको छ। विद्यार्थी भाइ बहिनीले अत्यन्तै मेहनत गरेका छन्। हामीलाई छोटो समयमा पत्रिका बनाउन निर्माण गर्न दिइयो भन्ने कुरो थियो र त्यसमा उनीहरूले अत्यन्तै राम्रो मेहनत गरेर बनाएका छन्। निकै खुसीको कुरा हो। त्यस्तै यसमा केही सुधार गर्नुपर्ने कुराहरूमा समाचार बनाउँदाखेरि अलिकति भाषा र शैलीका कुराहरूमा ध्यान दिनुपर्छ। कतिपय कुराहरू केरमेट पनि भएका छन्, त्यस्ता कुराहरू हामीले बनाउँदाखेरि विचार गर्नुपर्छ। पहिल्यै खेसरा गरेर त्यसलाई चाहिँ नि फेयर गर्दाखेरि राम्रो हुन्छ। कहीँ गल्ती कमी कमजोरी भयो भने त्यसलाई सुधार्न सकिन्छ आगामी दिनमा। ती कुराहरूलाई मध्यनजर गर्दै विद्यार्थी भाइहरूले आफ्नो प्रतिभालाई अगाडि बढाउनेछन् भन्ने कुराहरू म भन्न चाहन्छु। हस्त, धन्यवाद।
मलाई विशेषतः जानकारी सम्बन्धीमा एउटा दिनुभएको थियो, जसमा भाइ अमित घिमिरेले आफ्नो प्रस्तुत गरेका थिए। अमित घिमिरेको शब्द चाहिँ मिठो लाग्यो। यसमा अझै केही डाटा जस्तै चेलीबेटी कति बेचबिखन भयो कुन वर्षमा भनेर डाटा प्रस्तुत गरेको भए अझ राम्रो हुने थियो। भाइको समग्रमा हेर्दा भाइ अलिकति भन्दा केही आत्तिए जस्तो र प्रस्तुतिकरण र हावभाव चाहिँ अत्यन्तै कम देखियो। समग्रमा हेर्दा शब्द चाहिँ अत्यन्तै मिठो लाग्यो। त्यसै गरी अनुभवको सन्दर्भमा भाइ मिनबहादुर सुनारलाई दिएको थियो। उनको प्रस्तुतिकरण हावभाव अत्यन्त मिलेको र मिठास पनि थियो भने शब्द चाहिँ अलिकति मिलेको थिएन र अनुभव सुनाउँदा सकेसम्म छोटो र मिठो सबै अडियन्सले बुझ्ने खालको भए अझ राम्रो हुने थियो। अलिकति तिमी आफ्नो अनुभव सुनाउँदा थोरै हतारियो, समग्रमा राम्रो छ। बालिका रक्षा खड्काले कार्यक्रम सञ्चालन उनको प्रस्तुति अत्यन्त मिठो लाग्यो, तर बिचमा थोरै पूर्ण विराम अथवा विश्राम लिएर बोलेको भए अझ राम्रो हुन्थ्यो र प्रस्तुत गर्दा कसैलाई बोलाउँदा थोरै हाउभाउ हातको प्रस्तुति भए यसमा अझ राम्रो देखिन्थ्यो।
विद्यार्थी विशाल परियारलाई आफ्नो प्रतिभा प्रस्तुत गर्नको निम्ति निम्त्याएको थियो र उनले अत्यन्तै राम्रो गरी प्रतिभा प्रस्तुत गरेका छन्। उनले अत्यन्तै मिठो स्वरमा आफ्नो गीत प्रस्तुत गरेका छन् र यो उनको स्वर र उनको प्रस्तुति समग्रमा हेर्दा पछि भविष्यमा गएर उनी एउटा कलाकार, राम्रो कलाकार बन्न सक्ने उनीमा क्षमता पाइयो, उनको राम्रो पक्ष। र साथसाथै उनले सुधार गर्नुपर्ने कुराहरूमा विशेष गरी अलि बढी त्यो प्रस्तुतिमा अलि बढी सिरियस भएको, हाउभाउमा केही कमी आएको त्यस्तो चाहिँ पाइयो। ती कुराहरू सुधार्यो भने आगामी दिनमा उनी राम्रो कलाकार र आफ्नो भविष्यलाई त्यही कलाकारिताबाट उज्जवल बनाउन सक्ने सम्भावना देखिएको छ। त्यसै गरी अर्को भाइ रोशन सेन्चुरी, रोशन सेन्चुरीलाई हामीले सामान्य ज्ञान को विषयमा प्रस्तुति राख्न दिएका थियौँ र जसमध्येमा 43वटा शब्दहरू एक मिनटभित्र भाइलाई हेर्न दिइयो र त्यसपछि उनलाई त्यही समयभित्र नै क्रमशः सिरियल्ली आफ्ना शब्दहरू प्रस्तुत गर्न दिएको थियो, जसमा उनले त्यो समयमा 9वटा शब्दहरू यहाँ राख्न सफल भए भने त्यसमा 7औं नम्बरसम्म सिरियल्ली 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै 7 नम्बरसम्म कतै पनि नबिगारिकन उनले चाहिँ आफ्ना शब्दहरू भन्न सके नहेरिकन भने 8औं नम्बरको एउटा माला भन्ने शब्द छुटेको छ र आगामी दिनमा ती कुराहरू पनि राख्न सक्यो भने अझै बढी छोटो समयमा कति शब्दहरू सम्झिन सकिन्छ, त्यो स्मरण शक्ति कति छ भन्ने कुरा पहिचान गर्नलाई सजिलो हुन्छ। उनको स्मरण शक्ति राम्रो छ। आगामी दिनमा अझै बढी यस्ता शब्दहरू पठन पाठनतिर र अन्य पत्र पत्रिका हेर्ने, सामान्य ज्ञान हेर्ने त्यस्तै गर्दै गयो भने यो पढाइको साथसाथै यस्ता कुराहरूमा बढी सम्झिन सक्ने क्षमता पनि बढ्दै जान्छ र भाइको प्रगतिको लागि म धन्यवाद दिन्छु। धन्यवाद।
कार्यक्रम खुसी बिद्यार्थी।
छेत्रीको छुरो यो पाउ छुन्छ घिराले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। नमस्कार। विद्यार्थीको बौद्धिक तथा शैक्षिक विकास गराउने उद्देश्यले पशुपती माध्यमिक विद्यालयद्वारा सञ्चालित ह्याप्पी स्टुडेन्ट कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालिका निशा अधिकारी। यो समय रहन्छ खुसी विद्यार्थीको। सैनामैना नगरपालिकाद्वारा सञ्चालित खुसी बिद्यार्थी कार्यक्रम तपाईँले सुन्दै हुनुहुन्छ। खुसी बिद्यार्थी कार्यक्रमको पहिलो स्तम्भ रहेको छ विद्यार्थी समाचार। यसलाई प्रस्तुत गर्नका लागि म वर्षा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, विद्यार्थी समाचारमा स्वागत छ। म कक्षा 9 मा पढ्ने वर्षा पाण्डे। आरम्भ गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। पशुपती माध्यमिक विद्यालयमा नगर स्तरीय खेलकुद सम्पन्न। पशुपती माध्यमिक विद्यालयले तृतीय स्थान हासिल गर्न सफल। अब समाचार विस्तारमा। पशुपती माध्यमिक विद्यालयले तृतीय स्थान हासिल गर्न सफल भएको छ र यस विद्यालयले 3वटा गोल्ड मेडल, 6वटा सिल्भर मेडल र 11वटा ब्रोन्ज मेडल प्राप्त गरेको छ। विद्यालयका प्रधानाध्यापकले यो जानकारी जनाउनुभयो। यस विद्यालयका विद्यार्थीले आगामी दिनहरूमा पनि प्रथम स्थान हासिल गर्न अहिलेदेखि नै अभ्यास गरेको विद्यालयका शिक्षकहरूले जानकारी दिनुभयो। यस नगर स्तरीय खेलकुद प्रतियोगितामा 36वटा विद्यालयले भाग लिएको र यसमध्ये तेस्रो स्थानमा श्री पशुपती माध्यमिक बिद्यालय परेको विद्यालयका प्रधानाध्यापक हरिप्रसाद थापाले जानकारी दिनुभयो। विद्यार्थी समाचार आजलाई यति नै। म वर्षा पाण्डे सहित समाचार युनिटका सम्पूर्ण विद्यार्थीलाई आज्ञा दिनुहोस्। धन्यवाद।
धन्यवाद वर्षा पाण्डेज्यूलाई। खुसी बिद्यार्थी कार्यक्रमको दोस्रो स्तम्भ रहेको छ सामान्य ज्ञान जारी राखौँ। यसलाई प्रस्तुत गर्नका लागि म सम्झना नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राम, हरि, सीता, गीता, स्कुल, शिक्षक, विद्यालय। धन्यवाद।
धन्यवाद सम्झना नेपालीज्यूलाई। खुसी बिद्यार्थी कार्यक्रमको तेस्रो स्तम्भ रहेको छ जानकारी। यसलाई प्रस्तुत गर्नका लागि म सुषमा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जानकारी।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित गुरुवर्ग, हातमा दुधको दुध र त पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू एवं मेरा प्यारा प्यारा साथीहरू, क्युरियस ग्रुप अफ पशुपतिद्वारा सञ्चालित खुसी बिद्यार्थी कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई गौरवशाली ठान्दछु र म बोल्ने क्रममा केही त्रुटि भएमा माफी दिनुहुन्छ भन्ने मलाई आशा छ। त्यसै गरी आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ शिक्षाको महत्त्व। वास्तवमा शिक्षा भनेको ज्ञान हो। शिक्षा मानिसको आभूषण पनि हो। त्यसै गरी शिक्षा भविष्यको मार्गदर्शक पनि हो।
शिक्षाको न्यानो र उज्यालो घामबाट वञ्चित हुनु भनेको आफ्नो जीवनको गहिराईलाई बुझ्न नसक्नु हो। अन्धकार खाडलमा आफ्नो जीवनलाई धकेल्नु पनि हो। शिक्षारूपी ज्ञानबाट नै मानिसले राम्रो नराम्रो, असल खराब छुट्याउन सक्दछ र सही मार्गलाई पहिल्याउन सक्दछ। शिक्षाबाट नै मानिस असल कर्तव्य, असल र जिम्मेवार बन्न सक्दछ। त्यसै गरी शिक्षा आर्जन गर्ने सबैभन्दा ठुलो स्थल प्रकृति हो। प्रकृतिकै काखमा बसेर मानिसले नयाँ नयाँ सभ्यता र संस्कृतिका मुहान पहिल्याएका छन् र प्रकृतिकै न्यानो काखमा बसेर वेदव्यासले 18 पुराण लेखेका थिए भने वाल्मीकिले पनि रामायण जस्तो पवित्र कृतिको रचना गरेका थिए। त्यसै गरी शिक्षा जीवनलाई आवश्यक आधारभूत आवश्यकता घाँस, बाँस, कपास आदिलाई निरन्तरता दिन पनि शिक्षाकै आवश्यक हुन्छ। वर्तमान समयमा शिक्षाको अभावका कारणले गर्दाखेरि अन्धकारहरू फैलिएका छन्। जनताहरू रोग, भोक र शोकले गर्दा निकै नै गरिबी बन्न पुगेका छन्। त्यसै गरी हरेक मानिसका लागि शिक्षा अत्यावश्यक रहेको हुन्छ। शिक्षित व्यक्तिका कारणले नै राष्ट्र पनि सभ्य कहलाउँछ भन्दै मेरा यी दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सुषमा गौतमज्यूलाई। यसै गरी खुसी बिद्यार्थी कार्यक्रमको चौथो स्तम्भ रहेको छ प्रतिभा। यसलाई प्रस्तुत गर्नका लागि म सुषमा विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रतिभा,
नमस्कार, मेरो नाम सुषमा विश्वकर्मा, म कक्षा 8मा पढ्छु। म छोटो गीत गाउन गइरहेको छु। केवल गुरु पढ्नकै लागि कति तडपे म अभागी, पढ्न सिकायौ अस्ति पढ्न सिकायौ, हिजो लेख्न सिकायौ, धेरै धेरै धन्यवाद गुरुलाई आज अनुसार हुन सिकायौ। हो बहुमूल्य हिरा र मोती हो, शिक्षा हाम्रो आँखाको ज्योति हो, पढ्न सिकायौ हिजो अस्ति पढ्न सिकायौ, हिजो लेख्न सिकायौ, धेरै धेरै धन्यवाद गुरुलाई आज अनुसार हुन सिकायौ। हो छोरालाई त बोर्डिङमा पढाउने, छोरीलाई त घरको काम कजाउने, पढ्न सिकायौ अस्ति पढ्न सिकायौ, हिजो लेख्न सिकायौ, धेरै धेरै धन्यवाद मायालु, धेरै धन्यवाद गुरुलाई आज अनुसार हुन सिकायो। हो यो समस्या निर्मूल पार्नु छ, यसको लागि महिला नै लाग्नु छ, पढ्न सिकायौ अस्ति पढ्न सिकायौ, हिजो लेख्न सिकायौ, धेरै धेरै धन्यवाद गुरुलाई आज अनुसार हुन सिकायौ। धन्यवाद।
धन्यवाद सुषमा विश्वकर्माज्यूलाई। यसै गरी खुसी बिद्यार्थी कार्यक्रमको पाँचौँ स्तम्भ रहेको छ अनुभव। यसलाई प्रस्तुत गर्नका लागि म विपिन नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनुभव,
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मेरो नाम विपिन नेपाली र म कक्षा 9 मा पढ्ने विद्यार्थी हो। मैले आज प्रतिभा र अनुभव लिएर आएको छु, हजुरमा प्रस्तुत गर्न चाहन्छु। अनुभव म एक दुई महिना पछाडिको कुरा हो। हामी मौलाकाली घुम्न गएका थियौँ। सबै हामी साथी शिक्षक सबै मिलेर मौलाकाली घुम्न गयौँ र त्यहाँ एकदमै रमाइलो साथ हाम्रो त्यो दिन बित्यो। हामी यहाँदेखि सालझन्डीदेखि हामी बसमा चढेर मौलाकाली घुम्ने क्रममा हामी बसमा नाच्दै गाउँदै एकैसाथ सबै मिलेर हामी वहाँ पुग्यौँ र सबै मिलेर हामी पुगिसकेपछि उहाँ शिक्षक तथा लगायत हाम्रा साथीहरू सबै पिकनिकको क्रममा पिकनिकको क्रममा हामी खाना पकाउने सबै मिलेर गऱ्यौँ र अनि हामी मौलाकाली दर्शनको लागि उकालो लाग्यौँ। उकालो लागेर हामी दर्शन गऱ्यौँ अनि फोटोहरू खिच्ने गऱ्यौँ र रमाइलो गर्दै फेरि तल झऱ्यौँ, नाच्यौँ, गायौँ अनि फेरि खाना खायौँ अनि नाच्दै गाउँदै फेरि फर्केर आयौँ। धन्यवाद।
आज मेरो साइतै जुरेको, साइतै जुरेको, वनको मृग ओह्राली झरेको, ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर। आज मेरो साइतै जुरेको, साइतै जुरेको, वनको मृग ओह्राली झरेको, ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर। भेटोस् भनी देउतालाई भाकिन कि काठी उनी, पर्खाइमा थाकिन कि आउने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारे जाउँ भेट्नमा छिदिसपारी उनको बस्तीमा। देउतालाई भाकिन कि काठे उनी, पर्खाइमा थाकिन कि आउने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारे जाउँ भेट्नमा छिदिसपारी उनको बस्तीमा। धन्यवाद।
धन्यवाद विपिन नेपालीज्यूलाई। कार्यक्रममा सहभागी हुने साथीहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै क्युरियस ग्रुप अफ पशुपतिद्वारा सञ्चालित ह्याप्पी स्टुडेन्ट कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन म शिक्षकहरूलाई अनुरोध गर्दै आगामी दिनहरूमा पनि थप रोचक र सृजनशील प्रस्तुति ल्याउने बाचाका साथ बाचा गर्दछौँ। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने तपाईँ सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै म निशा अधिकारी लगायत हामी सम्पूर्ण विद्यार्थीले जान चाहन्छु। हवस्, धन्यवाद। हामीलाई सरले अत्यन्तै छोटो समय दिनुभएको थियो, त्यही पनि
मिलेर गरेको।
हामी मिलेर गराएका छौँ। पहिला सुरुमा हामीले त स्कुल ह्याप्पी स्टुडेन्टको लोगो बनाएका छौँ भने यता स्कुलको ड्रइङ यता गराएका छौँ र यसै गरी हामी विद्यार्थी समाचार, सामान्य ज्ञान, जानकारी, प्रतिभा, अनुभवहरू गरेर यहाँ हामीले चप्काएका छौँ। त्यही पनि हामी छोटो समय भए तापनि हामी मिलेर गरेको हुनाले हामी मिलेर गरेका छौँ, यस कामलाई मिलेर गरेका छौँ।
खुसी विद्यार्थीको कार्यक्रम अन्तर्गत समाचार वाचन गर्ने विद्यार्थी बहिनी वर्षा पाण्डेको मूल्याङ्कन गर्ने सन्दर्भमा समाचार वास्तवमा विद्यार्थीले समाचार लेख्ने र वाचन गर्ने जुन शैली विद्यार्थीले जुन अपनाएका छन्, विशेष गरी वर्षा पाण्डेले एउटा सराहना गर्न सकिन्छ, एउटा राम्रो मेहनत गरेको छ। उनीहरूले आफ्नो प्रतिभालाई अगाडि बढाउनको लागि त्यसमा चाहिँ उनले सफल भएकी छन्। तर केही कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू के पाइयो भने समाचार वाचन गर्दाखेरि अलिकति डराएको जस्तो, भाषा र शैलीलाई अलिकति प्रष्ट नपारेको, बोल्दाखेरि अलिकति अकमकिएको, हैन, अलिकति क्लियरली नबोलेको त्यो पाइयो। त्यस कारणले समाचार वाचन गर्दाखेरि समाचार हेर्ने र सुन्ने व्यक्तिले झर्को नमानिकन हेर्न र सुन्न सक्ने किसिमले हामीले चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने म बहिनीलाई यो सुझाव दिन चाहन्छु। र जुन किसिमको समाचार लेख्ने र वाचन गर्ने एउटा हिम्मत र जोस जाँगर देखाएको छ त्यसमा म धन्यवाद पनि दिन चाहन्छु, सराहना गर्न चाहन्छु। त्यस्तै गरी प्रेजेन्टेसन गर्ने कुरामा समाचार बनाएर जुन देखाउने काम, प्रदर्शन गर्ने काम भयो, त्यसमा राम्रो पाइयो, अक्षर पनि राम्रो छ, स्पष्ट लेखा छ र प्रस्तुति अलिकति फितलो देखिया छ। लेखाइ ठिक छ। यसमा मूल्याङ्कन गर्दाखेरि पत्रिका प्रदर्शन गर्ने कुरा छ र निर्माण गर्ने कुरा, दुईटा कुरालाई हामीले ध्यान दिएका छौँ। त्यसमा प्रदर्शन गर्दाखेरि त्यति राम्रो देखिएन, वाचन गर्ने शैली पनि त्यति राम्रो देखिएन भने पत्रिका निर्माण गर्ने क्रममा मेहनत देखिएको छ, राम्रो भाषा शैली र अक्षर पनि राम्रो छ। त्यस कारणले यसलाई अझ निरन्तरता दिनको लागि आगामी दिनमा म विद्यार्थी भाइ बहिनीलाई अनुरोध गर्छु। हस्, धन्यवाद।
कार्यक्रम सञ्चालक सम्बन्धमा बहिनी निशा अधिकारीको हो। प्रस्तुति, हाउभाउ मलाई निकै मिठो लाग्यो है। उनको प्रस्तुत गर्ने जुन कला, बोल्दा जुन मुस्कानसहित बोलिरहेछ है, अनि हाउभाउ पनि अत्यन्तै मिठो छ।
तर उनी अलिकति थोरै हतारिएको आभास चाहिँ देखिन्छ। यसलाई निरन्तर अभ्यास गर्दै जाने हो भने भविष्यमा राम्रो सञ्चालिका बन्ने सम्भावना देख्दछु। शुभकामना तिमीलाई। सुषमा गौतमको शब्द चाहिँ मिठो छ, तर त्यहाँनिर प्रस्तुतिमा अत्यन्तै कम ध्यान पुगेको, बोल्दा अलिकति अभ्यास कम भएर पनि होला, बोल्दा थोरै अड्किएको। यो वक्तित्व भन्ने कुराहरू, वाद विवाद भन्ने कुराहरू फ्लुएन्टली घोकेको होइन कि आफै सिर्जना गरेर फ्लुएन्टली बगेको हुनुपर्छ जस्तो लाग्छ मलाई। अझै अभ्यास गर्ने हो भने क्षमता चाहिँ उनीमा पक्कै पनि छ। त्यसै गरी भाइ विपिन नेपाली, शब्द चाहिँ राम्रै छ, तर भाइ धेरै डराएको छ। प्रस्तुत गर्ने कला मध्यम छ। निरन्तर अभ्यास गर्ने भने पक्कै पनि राम्रो हुन्छ।
यो विद्यार्थीको यो खुसी बिद्यार्थी कार्यक्रम अन्तर्गत सामान्य ज्ञान अन्तर्गत बहिनी सम्झना नेपालीले त्यो एक मिनटभित्र केही शब्दहरू अध्ययन गर्ने र त्यसलाई सम्झेको भरमा जानकारी दिने कार्यक्रम थियो। यसमध्येमा उनले 43वटा जम्मा जम्मी 43वटा शब्दमध्येमा 5वटा शब्द एक मिनटभित्र प्रस्तुत गर्न सकेकी छन्। प्रयास ठिकै छ, तर पनि प्रयास राम्रो हुँदाहुँदै पनि अध्ययन अलि बढी गर्नुपर्ने र अझै बढी सम्झिने एकाग्रता अलि बढी ल्याउनु पर्ने तिर अलि ध्यान दिनको लागि म अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरूले प्रयास गर्दा गर्दै पनि, प्रयास अत्यन्तै राम्रो हुँदाहुँदै पनि अलिक पढ्ने बानी कम हो कि जस्तो मैले महसुस गरेको छु र आगामी दिनमा अध्ययनमा अलि बढी लाग्न र त्यसलाई सम्झिने, बढी एकाग्र भएर सम्झिनेतिर त्यो ध्यान केन्द्रित गर्नको लागि म अनुरोध गर्छु। त्यस्तै गरी अर्को यो प्रतिभाको क्रममा सुषमा विश्वकर्मा बहिनीले आफ्नो प्रतिभा प्रस्तुत गरेकी थिइन्। त्यसमा उनले अत्यन्तै मिठो स्वरमा आफ्नो प्रस्तुति राखिन्। स्वरको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। उनको स्वर अत्यन्तै राम्रो छ। यो स्वर कलाकारिता क्षेत्रमा आवश्यक स्वर जति चाहिनुपर्ने त्यो स्वर छ, तर पनि उनको प्रयास अत्यन्तै कम भेटियो र अभ्यास कम भएको कारणले गर्दाखेरि प्रस्तुतिमा केही कमी कमजोरीहरू भए र शब्दहरू आफूले लेखेका शब्दहरू अध्ययन गर्नुपर्ने र त्यसलाई कण्ठ गर्नुपर्ने। हामीले जुन गीत गाउँछौँ त्यो गीतलाई कण्ठ गरेरै मात्रै गाउनुपर्छ, त्यसलाई हेर्दै गऱ्यो भने गाह्रो हुन्छ। त्यस कारणले अब यो स्वरलाई सँगसँगै शब्द र त्यसपछि प्रयास अभ्यासलाई अगाडि बढाउन म अनुरोध गर्छु र बहिनीको यो प्रयास निरन्तर भयो भने भविष्य उज्जवल छ। धन्यवाद।
कार्यक्रम खुसी बिद्यार्थी।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। नमस्कार। विद्यार्थीको बौद्धिक तथा शैक्षिक विकास गराउने उद्देश्यले यस श्री पशुपती माध्यमिक बिद्यालयको क्युरियस ग्रुप अफ पशुपतिद्वारा सञ्चालित ह्याप्पी स्टुडेन्ट कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालिका रेखा खड्का। कार्यक्रमको पहिलो स्तम्भ विद्यार्थी समाचार यसलाई प्रस्तुत गर्न कृतिका रेग्मीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, विद्यार्थी समाचारमा स्वागत छ। म कक्षा 9 मा पढ्ने कृतिका रेग्मी। आरम्भ गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। पशुपतिकी रत्न भरोसा श्रेष्ठ, भरोसाको पढाइलाई अझै उत्तेजित पार्न सम्पूर्ण शिक्षकहरूको जोड। अब समाचार विस्तारमा। सैनामैना नगरपालिका 10 सालजण्डीमा स्थित पशुपति माविको कक्षा 8 मा अध्ययन गर्ने भरोसा श्रेष्ठ एकपछि अर्को सफलता पाएकी छिन्। उनका बुबा भरतकुमार श्रेष्ठ र आमा फुलमती श्रेष्ठको कान्छा सन्तानको रूपमा जन्मिएकी उनी पढाइमा निकै मेहनती रहेकी छिन्। गएको परीक्षामा उनी विद्यालय प्रथम भएकी विद्यालयको प्रधानाध्यापक हरिप्रसाद थापाले जानकारी दिनुभयो।
त्यस्तै गरी पढाइमा मात्र नभएर अतिरिक्त क्रियाकलापमा पनि अब्बल रहेको विद्यालय स्रोतले जनाएको छ भने उनी साथीभाइहरूसँग मिलनसार रहेको उनका साथीहरूले बताउँछन्। आजलाई विद्यार्थी समाचार यति नै। समाचार युनिटका सम्पूर्ण साथीहरूसहित म कृतिका रेग्मी बिदा हुन्छु। नमस्ते।
धन्यवाद कृतिका रेग्मीलाई। त्यसैगरी कार्यक्रमको दोस्रो स्तम्भ सामान्य ज्ञान जानिराखौँ, यसलाई प्रस्तुत गर्न मिन बहादुर सुनारलाई हार्दिक अनुरोध गर्दछु।
राम, हरि, सीता, गीता, स्कुल, किताब, कपी, साथी, शिक्षक, सामाजिक, अङ्ग्रेजी, नेपाली, सामाजिक, भूगोल, सिपियु, कम्प्युटर, माउस, ऐतिहासिक। धन्यवाद।
धन्यवाद मिन बहादुर सुनारलाई। त्यसैगरी कार्यक्रमको तेस्रो स्तम्भ जानकारी, यसलाई प्रस्तुत गर्न विनिता पौडेललाई हार्दिक अनुरोध गर्दछु।
जानकारी।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय गुरु तथा मेरा प्यारा प्यारा साथीहरू। आज म यस खुसी बिद्यार्थी कार्यक्रममा महिला हिंसाबारे केही केही शब्दहरू हजुरमाझ राख्न गइरहेकी छु। महिला हिंसा भनेको महिलामाथि गरिने अत्याचार, जस्तै दाइजो नल्याएमा, छोरा नपाएमा र श्रीमती हुने श्रीमानको अन्य महिलासँग सम्बन्धित भएमा यस्ता अत्याचार र महिलालाई दिने दबाब र यातनालाई महिला हिंसा भनिन्छ। महिला हिंसामा परेका धेरै महिलाहरू छन्, जस्तै हामीले पनि समाजमा देख्न सकिन्छ, बोक्सी भन्ने यताउति गरेर महिलालाई तनाव दिएकै छन् मानिसले। महिलालाई मात्र किन तनाव दिने, पुरुष पनि त हुन सक्छन् नि। पुरुष आफू मात्रै आफ्नो स्थानमा बसेर महिलालाई सधैँ सधैँ तल गराएकै छन्। त्यसैले हामीले यो महिला हिंसा विरुद्ध हामी लडाइँ लड्नुपर्छ र हामी महिला पुरुषभन्दा माथिको स्थानमा पुग्नुपर्छ। यति भन्दै मेरा शब्दहरू यहाँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद विनिता पौडेललाई। त्यसैगरी कार्यक्रमको चौथो स्तम्भ प्रतिभा, यसलाई प्रस्तुत गर्न यमुना पौडेललाई हार्दिक अनुरोध गर्दछु।
प्रतिभा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यस श्री पशुपती माध्यमिक बिद्यालयमा हुन गइरहेको खुसी बिद्यार्थी कार्यक्रममा भाग लिन पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु र मैले आज प्रतिभा लिएर आएकी छु। नौ नौ महिना कोखमा राखे तिमीले भित्रायौ मलाई यो संसारमा बोके, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। काँधमा शिर राखी हल्लायौ सुताउन, रोयो फेरि भनी बिउजियौ आधा रातमा। काँधमा शिर राखी हल्लायौ सुताउन, रोयो फेरि भनी बिउजियौ आधा रातमा। त्यो माया र ममता पार, म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। Thank you.
धन्यवाद यमुना पौडेललाई। त्यसैगरी कार्यक्रमको पाँचौँ र अन्तिम स्तम्भ, यसलाई पाँचौँ र अन्तिम स्तम्भ अनुभव, यसलाई प्रस्तुत गर्न दिपा राणालाई हार्दिक अनुरोध गर्दछु।
अनुभव।
नमस्कार, मेरो नाम हो दिपा राणा। सैना महिना 10 साल जन्म, पानबारी, श्री पशुपति माध्यमिक बिद्यालय कक्षा 8मा अध्ययन गर्ने विद्यार्थी हो। मेरो रुचि छ अनुभव र गीत। म पहिला गीत गाउन चाहन्छु। कानुङ बाहुलङ्गा कुरेङसे चाले, कानुङ बाहुलङ्गा कुरेङसे चाले, सुचै उस्किलौन स्वर्गै परिहाले, सुचै उस्किलौन स्वर्गै परिहाले, कानुङ बाहुलङ्गा कुरेङसे चाले। धकमक कुरेङ धकमक धकमक साराले कुखाङ लाङ्गाले हो, धकमक साराले कुखाङ लाङ्गाले स, उसकै परिलौन कानुङ बाहुलङ्गा कुरेङसे चाले। सुनसरी लाफाङ पनि चारै लङखेले हो, सुनसरी लाफाङ पनि चारै लङखेले, बाजु पाजु पूजा चके सबै मन चरे, डाके उस्किलौना।
धन्यवाद दिपा राणालाई। क्युरियस ग्रुप अफ पशुपतिद्वारा सञ्चालित ह्याप्पी स्टुडेन्ट कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया जनाउन हाम्रा यसै विद्यालयका शिक्षक शिक्षिकाहरूलाई हार्दिक अनुरोध गर्दै म रेखा खड्का सहित हामी सबै बिदा हुन चाहन्छौँ। धन्यवाद। हजुरहरूले देख्न सक्नुहुन्छ जस्तै हामीले यहाँ हाम्रो मेहनतबाट यो के अरे पत्रिकाहरू बनाएका छौँ र यो पत्रिकामा हजुरले देख्न सक्नुहुन्छ बालबालिकाको लागि बालबालिकाकै प्रस्तुति, जसको यो हेडिङको रूपमा रहेको छ र त्यसको तल खुसी बिद्यार्थी भनी यो कार्यक्रमको नाम हजुरले देख्न सक्नुहुन्छ। त्यसै गरी दाहिने साइडमा हजुरले देख्न सक्नुहुन्छ त्यहाँ खुसी बिद्यार्थी कार्यक्रमको लोगो छ र त्यसै गरी देब्रे साइडमा देख्न सक्नुहुन्छ कि यहाँ हाम्रो यही यसै विद्यालयको श्री पशुपति बिद्यालय यहाँ हामीले बनाएका छौँ, जानी नजानी भए पनि आफ्नो मेहनत आफ्नो लगन लगाएर। त्यसै गरी यो पत्रिका बनाउनुभन्दा अगाडि हाम्रो शिक्षकहरूले पत्रिका बनाउने तरिका सिकाएर हामीलाई यो समय दिनुभएको थियो र हामी त्यो समयलाई सदुपयोग गर्दै यो पत्रिका बनाएका छौँ। र यसै कार्यक्रमको नियम अनुसार हजुरहरूले देख्न सक्नुहुन्छ पहिलो स्तम्भ समाचार, अनि त्यसपछि दोस्रो स्तम्भ सामान्य ज्ञान जानिराखौँ र तेस्रो स्तम्भ जानकारी, चौथो स्तम्भ प्रतिभा र अन्तिम र पाँचौँ स्तम्भ अनुभव र त्यसपछि शिक्षकहरूको प्रतिक्रिया रहेको छ।
खुसी बिद्यार्थी कार्यक्रम अन्तर्गत समाचार वाचन गर्ने कार्यक्रममा कृतिका रेग्मी बहिनीले समाचार वाचन गरेकी थिइन् र समाचार वाचन गर्दाखेरि समाचारको निर्माण शैली राम्रो छ र विषयवस्तुको उठान पनि राम्रो भएको पाइयो। तर कृतिका बहिनीले समाचारको वाचन गर्दाखेरि अलिकति डराएको, आत्तिएको त्यस्तो आभास भयो र बोल्दाखेरि अलिकति समाचार वाचन गर्दा नआत्तिकन नडराइकन समाचारको प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ र अनुहार पनि अलिकति हँसिलो पारेर दर्शक र श्रोताहरूलाई अलिकति मन जित्ने किसिमको हुनुपर्छ समाचार वाचन गर्ने बहिनीले। त्यसैले समग्र अवस्था हेर्दाखेरि मेहनत र परिश्रम राम्रै पाइयो। समाचारको जुन यो प्रस्तुति हो त्यो चाहिँ अत्यन्तै उत्कृष्ट राम्रो अक्षरमा लेखिएको छ। समाचारको चाहिँ जुन यो प्रदर्शन गर्ने कुरा छ त्यसमा चाहिँ अत्यन्तै राम्रो पत्रिका प्रदर्शन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले निकै मेहनत गरेको पाइएको छ। यसलाई अझै अगाडि अझ राम्रो तरिकाले आफ्ना क्षमताहरूलाई अगाडि बढाउने क्रममा अझ राम्रो गर्नेछन् विद्यार्थी भाइबहिनीले भन्ने हामी आशा र भरोसा गर्छौँ। हस्, धन्यवाद।
को सन्दर्भमा बहिनी रेखा खड्का, शब्दहरू तिम्रो छोटो पनि छ, मिठो पनि छ, प्रस्तुति मध्यम खालको छ। तिमी थोरै लजायौ के, त्यो कार्यक्रम चलाउने मान्छे लजायो भने त त्यहाँनिर अलिकति अप्ठ्यारो फिल हुन्छ है। लज्जापनलाई केही कम गर्नुपर्ने देखिन्छ। हाउभाउ राम्रो छ, अझै निडर हुन सक्यौ भने तिम्रो भविष्य सुन्दर छ। त्यसै गरी जानकारीको सन्दर्भमा बहिनी विनिता पौडेलको अत्यन्तै छोटो, अझै केही विषयवस्तु समावेश भएको हुनुपर्छ। प्रस्तुति मध्यम खालको थियो। हिंसाको सन्दर्भमा भन्यौ, हिंसाको परिभाषा राम्रै लाग्यो। यसमा केही 4-5 वटा कसरी हिंसा अन्त्य गर्न सकिन्छ भनेर बुँदा ल्याइदिएको भए अझै मिठास हुने थियो है। त्यसै गरी अनुभवको सन्दर्भमा बहिनी दिपा राणा, जुन कार्यक्रम सुरु हुनुभन्दा अगाडि तिमीले मगर भाषाको गीत गायौ है, म त तिम्रो अनुभवभन्दा पनि गीतमा मलाई अत्यन्तै रमाइलो महसुस भयो। कमसेकम हामी मगर हौँ, कमसेकम आफ्नो भाषालाई संरक्षण गर्नको लागि जुन तिमीले कदम चाल्यौ त्यो अत्यन्तै प्रशंसनीय छ। तर तिम्रो त्यो अनुभव चाहिँ मलाई पटक्कै चित्त बुझेन, किनभने तिमी अत्यन्तै डरायौ, एक दुई लाइन शब्द पनि बोल्न सकेनौ। अभ्यास गर, निरन्तर अभ्यासले पक्कै पनि सफलता चुम्न सकिन्छ।
खुसी बिद्यार्थी कार्यक्रमको यो आजको यो फाइनल चरणमा म सामान्य ज्ञान प्रस्तुत गर्नुहुने विद्यार्थी मिनबहादुर सुनारको विषयमा भन्न गइरहेको छु र उहाँलाई 1 मिनटभित्र 43वटा शब्द हेर्न दिएको थियो र त्यसपछि ती शब्दहरू सम्झेर 1 मिनटभित्रै उनले प्रस्तुत गर्नुपर्ने थियो र त्यसमा 17वटा शब्द उनले सिरियल सम्झिन सकेका छन्। त्यसको लागि म बधाई र धन्यवाद दिन चाहन्छु। अझै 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 उनले गर्नुपर्ने कुरामा सुधार्नुपर्ने कुरा, यस्ता यी शब्दहरू सम्झेर भन्ने क्रममा यो सम्बोधन र भूमिकातिर नलाग्नको लागि म अनुरोध गर्छु, किनभने त्यो सम्बोधन र भूमिकातिर गइयो भने अरू थप शब्द जाने सम्झिने कुरालाई त्यतातिर त्यो ध्यान विकेन्द्रित हुन्छ। ध्यान विकेन्द्रित भयो भने उनले सायद मलाई लाग्छ त्यो सम्बोधनतिर नलागेको भएदेखि 20-25वटासम्म उनले चाहिँ त्यो शब्द भन्न सक्थे होला। त्यो कारणले गर्दाखेरि ती शब्दहरूमा उनको केही कमी भयो। आगामी दिनमा यो सन्दर्भको कार्यक्रमलाई अगाडि बढाउनको लागि यो भूमिका सम्बोधनतिर नलाग्नलाई अनुरोध गर्छु र यो सम्झिने जुन स्मरण गर्ने क्षमता मिनबहादुरको लाई म एकदम हृदयदेखि नै कदर गर्छु। आगामी दिनमा पनि सुधार गर्दै जानु र भविष्य उज्जवल छ। सँगसँगै अर्को प्रतिभाको क्रममा यमुना पौडेल बहिनीले आफ्नो प्रतिभा चाहिँ राखेकी थिइन् र उनको शब्दचयन राम्रो छ र समय सान्दर्भिक पनि छ, अत्यन्तै राम्रो छ। तर पनि त्यो कुनै गीत त्यसको लय कतिपय कि आफ्नै लय भयो भने त्यो छुट्टै हुन्छ, अरू कसैको लयलाई लियो भने त्यसलाई सकेसम्म डिटो त्यही लयमै गाउन सकियो भने राम्रो हुन्छ। उनको त्यो लय र त्यो अन्तरामा अलि तालमेल थोरै नमिलेको भेटिएको छ र त्यो कुनै पनि आफ्नो प्रस्तुति राख्दाखेरि कुन प्रस्तुति राख्दैछु भन्ने कुरा ज्ञान गरेर त्यसपछि त्यसलाई अलिक बढी मिहिनेत गरेर कहाँनिर रोकिएको छ, उतार चढाव कहाँ छ, त्यो कुरालाई अलिक बढी ध्यान दियो भने आफ्नो त्यो जुन प्रतिभा हो त्यो अझ राम्रो भएर जान्छ। स्वर राम्रो छ र यसलाई प्रयास गर्दै गयो भने भविष्य उज्जवल छ। धन्यवाद।
यस विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको निमित्त जुन नगरपालिकाले एउटा चाहिँ कार्ययोजना तयार गरेर हामीलाई विद्यालय व्यवस्थापन समिति लगायत यो चाहिँ प्रत्येक विद्यालयका प्राचार्य प्रधानाध्यापकहरूलाई बोलाएर चाहिँ एउटा चाहिँ योजना तालिममा चाहिँ सिकाएको थियो। त्यो अनुसार चाहिँ सर्वप्रथम त के छ भने कार्ययोजना जुन भोलि पढाउने चाहिँ पाठको चाहिँ पहिले चाहिँ पूर्व तयारी गर्नुपर्छ, प्रत्येक चाहिँ शिक्षकहरूलाई त्यो किसिमको तालिम दिनुपर्छ भन्ने चाहिँ हामी चाहिँ प्राथमिकता दिन्छौँ। त्यसपछि विद्यालयमा कुन किसिमको विद्यार्थी छन्, ती विद्यार्थीहरूलाई कस्तो किसिमको व्यवहारबाट तिनीहरूको शैक्षिक गुणस्तर गर्न सकिन्छ, त्यही किसिमको व्यवहार अवलम्बन गरेर शिक्षकहरूलाई के कस्ता किसिमका तालिमहरू दिनुपर्ने हो, कस्ता पूर्वाधारहरू तयार गर्नुपर्ने हो त्यसमा चाहिँ जोड दिनेछौँ र आगामी दिनहरूमा यो शैक्षिक गुणस्तर सुधारको निमित्त विभिन्न किसिमका तालिमहरूमा पठाउनु पर्ने भए पनि हामी शिक्षकहरूलाई पठाउनेछौँ र यो विद्यार्थीहरू सबै चाहिँ विद्यार्थी अनि गएर चाहिँ तपाईँको शिक्षक, व्यवस्थापन समिति, अभिभावक लगायत सबै टिमहरू बसेर चाहिँ कसरी यो शैक्षिक गुणस्तर सुधार गर्न सकिन्छ ती कुराहरूमा चाहिँ ख्याल गरेर, विचार विमर्श गरेर, छलफल गरेर कार्यक्रमहरू अगाडि बढाउने छौँ। भन्नुपर्दा यो कार्यक्रम विद्यार्थीको गुणस्तर सुधार गर्न तथा व्यक्तित्व विकासको निमित्त एकदमै सराहनीय कार्यक्रम छ। यो कार्यक्रम प्रस्तुत भएको देख्दै गर्दा विद्यार्थीहरू अति हर्षित र आफ्नो चाहिँ मनोबलको चाहिँ विकास गर्न सक्ने खालको देखिएको छ। यो गर्नुपर्ने रहेछ, अझै गर्नुपर्छ। त्यसैले यो कार्यक्रमलाई निरन्तरता दिइराख्न मैले आवश्यक ठानेको छु। हामीबाट यी कुराहरूमा चाहिँ प्रयास हुनेछ। सकेसम्म चाहिँ हामी यो व्यवस्थापनको तर्फबाट यी यस्ता किसिमका कार्यक्रमहरूमा थप ऊर्जा दिनको लागि हामी प्रयासरत हुनेछौँ र प्रयास गरिरहनेछौँ।
पशुपती माध्यमिक बिद्यालय अनि विद्यार्थीको प्रस्तुति तपाईलाई कस्तो लाग्यो? सृजनशील सुझावको प्रतीक्षामा छौं। शिक्षक, विद्यार्थी, अभिभावक लगायत विद्यालय परिवारप्रति खुशी बिद्यार्थी टिमबाट हार्दिक आभार प्रकट गर्दै उच्च सफलताको शुभकामना व्यक्त गर्दछौं।